अब बालेनलाई पार्टी कार्यालय बसेर म भाँडा बस्यो भन्दा घर पनि दिएनन् भनेपछि त्यसबाट बुझ्नु भएन झापामा बालेनलाई रिजेक्ट गरिन्छ भने। अनि फेरि न सङ्गठन छ न त्यहाँ कहिले गएको छ, अनि झुक्लुक्क एक दिन झुल्केर अनि बालेनले चाहिँ झापामा जित्ने मलाई त लाग्दैन।
यो राजसभाको रूपेन्देहीको सभापतिको सँग तपाईँको किस्सा चाहिँ के हो खास? हिजो समाज सञ्जालमा एकदमै चर्चित बन्यो यो किस्सा चाहिँ, खास के रहेछ त्यो किस्सा?
के विषय हो?
जुन हजुर हजुर।
सदन जलाएको विषय? म चाहिँ के हुन्छ, सदन जलाएर अपराध गर्ने साथीहरू अपराधीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हो। 700 भन्दा बढी अपराधमा संलग्न रास्वपाका कार्यकर्ताहरू, माओवादी कार्यकर्ताहरू, राजावादी अथवा राप्रपाका कार्यकर्ताहरू जो समाइएको थियो, हिजो कुलमान घिसिङ मन्त्री हुँदा सबभन्दा धेरै दबाब उनले दिए, त्यसपछि गृहमन्त्रीले दिए, सुशीला कार्की एउटा मतियार बनेकी छन्। यी 700 भन्दा बढी अपराधीहरूलाई छोडेको छ, ती सबैको हिसाब किताब हामीले राखेका छौँ। सरकार हाम्रो बन्छ, गृहमन्त्री हामी मध्येकै कोही बन्छ र यी सबैलाई कारवाही हुन्छ।
हस्, धन्यवाद।
महाधिवक्ता निर्णयका विरुद्ध तपाईँ सडकमा जाने तयारीमा हो? युवा सङ्घ महाधिवक्ताले जे रवि लामिछानेको मुद्दालाई अभियोजन सच्याउने।
कुन निर्णय विरुद्ध? महान्यायाधीश विरुद्ध आज हाम्रो युवा सङ्घ नेपालले 3 बजे सडक प्रदर्शन गर्दैछ। भोलि महान्याधिवक्ता कार्यालयमा ज्ञापन पत्र पनि दिँदैछ। महान्यायाधिवक्ताले नेगेटिभ लिस्टमा परेको विषय जो चाहिँ फिर्ता लिनै मिल्दैन, हाम्रो फौजदारी संहिताको नेगेटिभ लिस्टमा परेको सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधसित सम्बन्धित मुद्दा उहाँले फिर्ता लिनुभयो। उहाँकै डिम्ब कारोबारको मुद्दादेखि लिएर महिला हिंसाका मुद्दादेखि लिएर धेरै मुद्दा फिर्ता लिएर उहाँ चाहिँ बदनाम हुनुभएको छ। उहाँको विरुद्ध युवा सङ्घ आजबाट नै सडकमा उत्रेको छ। न्यायाधिवक्ता विरुद्ध मात्र होइन, हामी त सरकारको विरुद्ध पनि आन्दोलनमा जाने मानसिकता छ। आज हामी त्यो एङ्गलबाट पनि छलफल गर्छौँ सचिवालय बैठकमा। अब भदौ 23-24 घटनालाई हामीले आन्दोलन, परिवर्तन, युवाहरूको स्वाभाविक आक्रोशको रूपमा ग्रहण गरेका छैनौँ। हामीले चाहिँ विदेशीहरूको चलखेलमा हाम्रो जेनजी पुस्तालाई उचालेर उनीहरूका दुई चारवटा सेन्टिमेन्टल मागहरूलाई दुरुपयोग गरेर नेपालको राष्ट्रियता, हाम्रो राष्ट्रिय सम्पदा, हाम्रा चाहिँ नि न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकालाई समाप्त गर्ने एउटा गम्भीर षड्यन्त्रको रूपमा लिएका छौँ र यो चाहिँ लोकतन्त्र, संविधान, राष्ट्रियता र हाम्रो चाहिँ प्रगतिको बाधकको रूपमा एउटा प्रतिगमनकारी कार्य भयो भन्ने हाम्रो निष्कर्ष हो। त्यसैको प्रतिफलस्वरूप सुशीला कार्कीको सरकार बनेको छ।